नमस्ते, 안녕하세요। हजुरहरू सबैजनालाई फेरि पनि स्वागत गर्दछु हाम्रो यो डे 10 भिडियोमा है त। हामीले जेके कोरियन ल्याङ्ग्वेज टिचर युट्युब च्यानलमा चाहिँ हजुरहरूकै लागि भनेर कोरियन भाषा सिक्नको लागि भिडियोहरू हालिरहेका छौँ। आज हाम्रो डे 10 पुगेको छ। यदि तपाईँहरू पनि कोरियन भाषा पढेर कोरिया जान चाहनुहुन्छ भनेदेखि चाहिँ तपाईँहरूले अब आउने 2025 यो वर्षको एक्जाम इपिएस एक्जाम चाहिँ दिने सोच बनाउनु भएको छ र तपाईँहरू चाहिँ बेसिक लेभलमा हुनुहुन्छ अथवा तपाईँहरूलाई केही पनि थाहा छैन हैन, कोरियन भाषा कसरी लेखिन्छ, कसरी चाहिँ इपिएस एक्जामको तयारी गर्ने भनेर थाहा छैन भनेदेखि चाहिँ तपाईँहरूले यो युट्युब च्यानललाई सब्सक्राइब गर्न सक्नुहुनेछ र आगामी दिनमा म भिडियोहरू हाल्दै जान्छु र इपिएस एक्जाम सम्बन्धी भिडियोहरू र एक्जाम कहिले हुन्छ र यो इपिएस एक्जामको तयारीको लागि म तपाईहरुलाई सिकाइरहेको छु। हामी चाहिँ बेसिकदेखि नै सिकाइरहेको छौँ हैन, ग न द र म ब स अ देखि नै मैले सिकाइरहेको छु र तपाईहरुलाई चाहिँ पुरै बुकसम्मको लागि चाहिँ मैले भिडियोहरू हाल्नेछु है त। तपाईहरुलाई मैले हिजो डे 9 मा पढाएका थिएँ। डे 9 मा तपाईहरुलाई मैले यी कुराहरू, नियमहरू, कति नियमहरू चेन्ज भएका छन्, कति कुराहरू तपाईलाई कन्फ्युज लागेको छ भने कमेन्टमा सोध्न सक्नुहुन्छ हैन। सजिलो छ, सजिलो मानेर पढ्नुहोस्, तर धेरै 4-5 घन्टा दिनमा चाहिँ पढ्नुपर्छ अनि मात्र आउँछ है त। हिजो हामीले डे 9 मा पढेको थियौँ, कुनै पनि अक्षरको तल फाच्चिम आधा अक्षर ह आएमा हको उच्चारण साइलेन्ट हुन्छ, शून्य हुन्छ भनेर पढेको थियौँ। साइलेन्ट हुन्छ नि त हको उच्चारण हैन। अब फाच्चिममा ह लगतै ग आयो भने के ख उच्चारण गर्ने भनेर भनेको थियौँ। ह लगतै द आयो भने थ, र यो थ लगतै ह आयो भने पनि थ नै उच्चारण हुन्छ है। द ह लगतै प आयो भने फ उच्चारण हुन्छ, ह लगतै ज आयो भने छ उच्चारण हुन्छ, ह लगतै ल आयो भने र उच्चारण हुन्छ। उल्टो अब र लगतै तपाईको ह आयो भने पनि र नै उच्चारण हुन्छ, यो ज लगतै ह आयो भने पनि छ, र यो ब लगतै ह आयो भने पनि फ, द लगतै ह आयो भने थ, र ग लगतै ह आयो भने ख उच्चारण हुन्छ भनेर मैले यहाँ तपाईहरुलाई एक्जाम्पल शुद्ध मिनिङ शुद्ध लेखाएको छु। अब यो हेर्नुहोस्, यो हामीले यो मात्र आयो भने इप भन्छौँ नि त, इप पढेको हो नि त, इप सब कुनै फाच्चिममा ब र फ आयो भने प उच्चारण भनेर हामीले सिकेका थियौँ होइन त। त्यसैले यो इमा मुनि के ब आएको छ तर उच्चारण प हुन्छ, आधा प हुन्छ, त्यही भएर इप भयो। तर यो यति मात्र नभएर इपमा मात्र नभएर चाहिँ यता इफा पनि आएको छ र यो ब लगतै ह लगतै ब अथवा ब लगतै ह आयो भने फ उच्चारण हुन्छ भनेर हामीले उच्चारण गरेर पढ्ने भनेर सिकेका थियौँ हिजो होइन त। त्यसैले यसको उच्चारण ह त साइलेन्ट हुन्छ। अब यो ब यता जाँदा के भयो त, ब लगतै ह आयो भने फ, अब फमा आयो फा, मुनि ग आयो भने क उच्चारण गर्ने, यसको उच्चारण त्यसैले के भएको छ, इफाक भएको थियो है त। हिजो मैले सिकाएको कुराहरू यति नै थियो र आज डे 10 को भिडियोमा म तपाईहरुलाई यस्तै केही नियमहरू छ हैन। आज चाहिँ हामीले यो नियमहरू सकाउँछौँ र भोलिदेखि चाहिँ अर्को हैन सब्जेक्ट अब्जेक्टको बारेमा पढ्नेछौँ ल है त। यो म मेटाउँछु र तपाईहरुलाई आजको विषयमा म लग्न चाहन्छु। र अर्को छ, यदि फाच्चिममा यो ब फाच्चिममा आउँदा त म हुन्छ हैन, फाच्चिममा म आए लगतै यो न है न आएमा ब को उच्चारण, यो प को उच्चारण फाच्चिममा मुनि है फाच्चिममा आधा म, यो आधा म उच्चारण गरिन्छ। अब हेर्नुहोस् है त, हामीले फाच्चिममा यो ब आयो भने के उच्चारण गर्ने भनेको थियौँ, प उच्चारण गर्ने भनेको थियौँ। ब र ब र तपाईँको फ फाच्चिममा आयो भने प उच्चारण गर्ने भनेर हामीले पढेका थियौँ नि त, हो कि होइन भन्नु त? आधा प उच्चारण गर्ने भनेर पढेको थियौँ कि थिएनौँ? तर आजको नियम यदि फाच्चिममा यो ब चाहिँ आयो भने प हुन्छ, यति मात्रै आउँदा चाहिँ प नै उच्चारण हुन्छ। तर यो लगत्तै भनेको यो इप मात्र हो नि त, इप लगत्तै यहाँ यो नआयो भने चाहिँ नआएमा यो प उच्चारण फाच्चिममा म उच्चारण गरिन्छ। यो पलाई चाहिँ उच्चारण गर्दा म उच्चारण हुन्छ। जस्तै कि एक्जाम्पल हेर्नुहोस् है त, धेरै छैन है, यो धेरै टाउको दुखाउने काम छैन। यदि फाच्चिममा ब आए लगतै नआएमा ब उच्चारण फाच्चिममा म उच्चारण गरिन्छ। ब उच्चारण गर्दा यहाँ लेख्नुहोस् है, गर्दा ब उच्चारण गर्दा फाच्चिममा म उच्चारण गरिन्छ है। के गरिन्छ? फाच्चिममा म उच्चारण गरिन्छ। अब यहाँ एक्जाम्पल हेरौँ, इप नि दा, इप्निदा। र मैले भने नि यो मात्र लेख्दाखेरि हामीले इप मात्र लेख्थ्यौँ नि त, किनभने फाच्चिममा ब आयो भने प उच्चारण हुन्थ्यो। तर यो लगतै नआएमा यो बलाई चाहिँ आधा म उच्चारण गरिन्छ भनेपछि यसको उच्चारण के भयो त? इम इम निदा, इमनिदा भयो कि भएन त? यसको उच्चारण के भयो त? इमनिदा भयो। हेर्नुहोस् है त, यसको उच्चारण के भयो? इमनिदा। के भयो त? यसको उच्चारण के भयो त? इम आधा म अनि निदा, इमनिदा, इमनिदा, इमनिदा भयो है। इमनिदा भनेको हो, इमनिदा भनेको हो है त। बुझ्नु भने यदि फाच्चिममा हैन यो ब आए लगत्तै नआयो भने हैन, फाच्चिममा ब लगत्तै नआयो भने के उच्चारण हुन्छ? आधा म उच्चारण हुन्छ है त। यो चाहिँ ओरिजिनलै हुन्छ, मुनिको फाच्चिम चाहिँ म आधा म उच्चारण हुन्छ। त्यसैले यो इप नभएर यदि यो मात्र आएको भए त इप नै हुन्थ्यो हाम्रो नियम अनुसार। तर यो लगतै नआयो भने चाहिँ यो आधा प चाहिँ ममा परिणत हुन्छ है त। आजको नियम त्यही हो है त। ल यो के भयो त? इप निदा नभएर इमनिदा भयो। इमनिदा भनेको हो। अब हो भनेर क्वेसनमा सोध्नु पर्यो भने यो इमनिदा भनेको हो भनेर क्वेसनमा तपाईँहरूले सोध्नु पर्यो भने का है त। यो के भयो त? इम्निका भयो हैन त। फाच्चिममा ब आएको छ हैन, फाच्चिममा ब आएको छ तर लगतै नआयो भने म उच्चारण हुन्छ, त्यसैले इम्निका भयो। इम्निका, इम्निका है त। यो चाहिँ क्वेसन गर्नु पर्दा इम्निका, इम्निका भनेको हो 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 क्वेसन वाला है यो चाहिँ हो हैन। क्वेसन सोध्नु पर्यो भने हो हो यसरी भनिन्छ। बुझ्नुभयो नि तपाईँले? यदि फाच्चिममा ब आए लगतै यो नआयो भने, नआएको छ नि त यहाँ, ब आए लगतै नआएमा ब उच्चारण गर्दा फाच्चिममा म उच्चारण गरिन्छ, यो आधा म उच्चारण गरिन्छ है त। यसलाई स्क्रिनसट गर्नुहोस् ल, बुझ्नुभयो नि। त्यस्तै कि यो मुनि इप हुन्थ्यो तर नआएको छ नि त लगतै, त्यही भएर यो आधा म भयो, उच्चारण गर्दाखेरि आधा म भयो है त। त्यसरी इम्नी दा हो, इम्निका हो, यसरी उच्चारण गरिन्छ है त। यो स्क्रिनसट गर्नुहोस्। अब अर्कोमा जाउँ है। र त्यस्तै गरी अर्को नियम छ हाम्रो, यदि फाच्चिम भनेको आधा अक्षर, फाच्चिम भनेको के हो? आधा अक्षर। फाच्चिममा है त, यो फाच्चिममा चाहिँ ल, यो र हो तर फाच्चिममा आउँदाखेरि आधा ल हुन्छ नि त। ल आए लगतै, आए लगतै हैन, यो ल आए लगतै भवेलमा चाहिँ है, भवेलमा यो र र आयो भने ल नै उच्चारण गरिन्छ, ल नै उच्चारण गरिन्छ है त। यदि फाच्चिममा यो ल र हो, मुनि आउँदा त हामीले ल नै पढ्ने भनेको छौँ, यसमा केही छ त? छैन। तर ल आए लगतै भवेलमा फेरि यो र आयो भने हामीले त माथि भवेलमा आउँदा त र पढ्थ्यौँ नि त, तर यो र आयो भने ल नै उच्चारण गरिन्छ अरे। अब हेर्नुहोस् है त, मुनि ल आएको छ, अनुहार एउटै छ। सम्झिनुहोस् कि यो के भयो? ल भयो। यो लगतै भवेलमा के आएको छ? एउटै अनुहार आएको छ। एउटै अनुहार आयो भने चाहिँ मुनि फाच्चिमा हामी र हो तर ल गर्छौँ नि, ल गर्छौँ नि। अब यो यस्तो भयो, माथिको पुरा र ल भयो, मुनिको आधा ल भयो, ल ल भयो है त। यसरी अब प्रोनाउन्सिएसन अनुहार एउटै हुने यो कन्सोनेन्टहरू हो है त। अनुहार एउटै हुने लाई चाहिँ हामीले यसरी गर्छौँ। अब त्यस्तै म केही तपाईहरुलाई यहाँ मिनिङहरू लेखाएर प्र्याक्टिस गराउँछु। यदि फाच्चिममा ल आए लगतै भवेलमा र आयो भने ल नै उच्चारण गरिन्छ हैन त। हामीले यो के हो? र हो, र यो र मुनि फाच्चिममा आयो भने के उच्चारण गरिन्छ? आधा ल उच्चारण गरिन्छ भनेर हामीले सिकिसकेका छौँ। ल आजको नियम अनुसार चाहिँ एउटै अनुहारवाला हो। यो फाच्चिममा ल लगतै यता तपाईको र आयो भने एउटै अनुहार भयो भनेदेखि चाहिँ दुईटै ल ल उच्चारण हुन्छ। अब मुनि आउँदा त फाच्चिममा आधा ल हो, यो के हो त? आधा ल हो, यो त पुरा ल हो नि त, यो पुरा ल हो। अब यसरी जोड्ने मात्र हो क्या, बस काम त्यति मात्र हो है त। हामीले एउटै अनुहारवाला आयो भने बस जोड्ने मात्र हो। कसरी जोड्ने भन्दा चाहिँ पमा आयो पा, मुनि आएको छ ल, ल लगतै एउटै अनुहारवाला आएको भएकोले अब यो रि हुँदैन नि त, एउटै अनुहार आयो होइन त, एउटै अनुहार आयो, यो पनि ल यो पनि र, र र हो नि त। र र आयो भने चाहिँ ल ल उच्चारण हुन्छ। अब र र आयो भने के उच्चारण हुन्छ? ल ल। र र आयो भने ल ल उच्चारण हुन्छ। अब यसको उच्चारण के भयो त? पाल्ली भयो है त। यसको उच्चारण के भयो? एउटै आएको छ नि त, एउटै आएपछि तल पनि ल माथि पनि ल नै उच्चारण हुन्छ। यसको उच्चारण भयो पाल्ली। पाल्ली भनेको छिटो, छिटो। पाल्ली भनेको के रहेछ? छिटो रहेछ। यो मिनिङहरू पनि हजुरहरूले यो सबै नोट बनाएर लेख्नुहोस् है, याद गर्दै गर्नुहोस् मिनिङहरू पनि। त्यस्तै गरी अर्को छ, हेर्नुहोस् है, शब्दको अगाडि ब आयो भने फ हुन्छ, त्यही भएर इ आएको छ फी भयो, मुनि आएको छ ल, ल लगतै के आएको छ? र आएको छ। ल लगतै र आयो भने यो ल पनि यो र पनि लमा उच्चारण गरिन्छ। अब प्रोनाउन्सिएसन गर्दाखेरि फिल्लिदा, फिल्लिदा भयो, के भयो त? फिल रिदा हुँदैन है, फिल रिदा हुँदैन, एउटै अनुहार भएपछि फिल्लिदा ल नै उच्चारण हुन्छ है त। यो ल ल भएको भवेलमा आएको र पनि ल नै उच्चारण हुन्छ, त्यसैले यसको उच्चारण फिल्लिदा भयो। फिल्लिदा भनेको सापट्टि लिनु, सापट्टि लिनु। फिल्लिदा भनेको के रहेछ त? सापट्टि लिनु रहेछ। त्यस्तै गरी अर्को छ, शब्दको अगाडि द आयो भने थ हुन्छ, थमा चाहिँ आयो था, मुनि आएको छ ल, ल लगतै के आएको छ? र आएको छ। ल लगतै र आयो भने ल नै उच्चारण हुन्छ भनेर हामीले पढ्दैछौँ, त्यही भएर यसको उच्चारण थाल्यक भयो, थाल्यक भयो। मुनि यो ग आएको त क हो नि त, फाच्चिमा ग क ख आयो भने आधा क उच्चारण हुन्छ भनेर हामीले पढेको छौँ, त्यही भएर यसको उच्चारण क भयो। समग्रमा सबै उच्चारण गर्दा के भयो? थाल्यक, थाल्यक है त। यहाँ अलिकति मिस्टेक भएछ, सच्याउनु होला, यो होइन ल है, यो थाल पुरै म गरिदिन्छु, हेर्नुहोस् है त। यो के भयो? यो था भयो, थाल आधा ल होइन, अनि यो आधा ल अनि यो ल्यक हो नि त, थाल्यक, थाल्यक, थाल्यक है त। के रहेछ त? थाल्यक। थाल्यक भनेको के हो त? के हो त? क यहाँ हुन्छ है त। थाल्यक भनेको के रहेछ त? क्यालेन्डर हो। थाल्यक भनेको के? क्यालेन्डर। थाल्यक भनेको थाल्यक, थाल्यक भनेको क्यालेन्डर। अब त्यस्तै अर्को हेर्नु, ममा आयो म, मुनि फाच्चीमा र आएको भएर ल उच्चारण भयो, ल लगतै र आएपछि यो पनि ल नै उच्चारण हो। के भयो त यसको प्रोनाउन्सिएसन? मल्ली भयो। मल्ली भनेको टाढा, मल्ली भनेको टाढा है त। त्यस्तै गरी अर्को हेर्नु, शब्दको अगाडि द आयो भने थ उच्चारण हुन्छ, ओ आयो थो, मुनि फाच्चीमा र आएको छ तर फाच्चीमा र आएपछि ल उच्चारण हुन्छ, थोल लगतै र आएको छ हैन, अनुहार एउटै भएकोले गर्दा यो पनि अब ल नै भयो, र हुन्थ्यो तर अनुहार मुनि फाच्चीमा पनि एउटै अनुहारको आएको भएर चाहिँ यो पनि ल नै उच्चारण हुन्छ। अब यसको सबै उच्चारण थोल्लिँदा, थोल्लिँदा, थोल्लिँदा हुन्छ। थोल्लिँदा भनेको घुमाउनु, घुमाउनु होइन, घुमाउनु क्या, थोल्लिँदा यस्तरी घुमाउनु भनेको है त। ल यो स्क्रिनसट गर्नुहोस्, हामी अर्को नियममा जान्छौँ, बुझिहाल्नु होला। यदि फाच्चीमा ल लगतै भवेलमा र आयो भने ल नै उच्चारण हुन्छ। अब यसलाई उच्चारण गर्दा के भयो? पाल्ली, पाल्ली, पाल्ली भनेको छिटो, फिल्लिँदा, फिल्लिँदा भनेको सापटी लिनु, थाल्यक, थाल्यक भनेको क्यालेन्डर है त, मल्ली, मल्ली भनेको टाढा, थोल्लिँदा, थोल्लिँदा भनेको घुमाउनु है त। यसलाई स्क्रिनसट गरिहाल्नु त, हामी अर्कोमा जाउँ। यहाँ अर्को छ, यदि फाच्चिममा यो न लगतै न लगतै चाहिँ भवेलमा र आयो भने हैन, यदि फाच्चीमा न लगतै भवेलमा र आयो भने ल उच्चारण गरिन्छ हैन। यदि फाच्चिममा न लगतै भवेलमा र यो र आयो भने ल उच्चारण गरिन्छ हैन। न, यो न चाहिँ आधा ल उच्चारण हुन्छ है त। यो के हुन्छ त? न चाहिँ ल उच्चारण हुन्छ। अब त्यस्तै म यहाँ केही मिनिङहरू लेख्छु अनि तपाईहरुलाई बुझाउँछु है त। ल अब यहाँ हेर्नुहोस् त, यदि फाच्चीमा न लगतै भवेलमा र आयो भने ल उच्चारण गरिन्छ हैन, न चाहिँ ल उच्चारण गरिन्छ, न लाई चाहिँ न चाहिँ ल उच्चारण हुन्छ है त। अब कसरी हुन्छ भन्ने मैले यहाँ देखाउँदैछु। यसमा हेर्नुहोस् त, गमा ओ र आ आएको छ, के भयो? गुवा भयो। मुनि आएको छ न, फाच्चीमा नआउँदाखेरि न नै उच्चारण गर्ने भनेर हामीले यति आउँदाखेरि यसको उच्चारण ग्वान भयो है। यसको उच्चारण के भयो त? ग्वान, ग्वान भयो नि त। हामीले यसरी नै पढेका हौँ नि त, ग्वान। तर यो न लगतै र आयो भने चाहिँ अब के उच्चारण हुने भयो त? ल उच्चारण हुने भयो। यो न चाहिँ लमा परिणत हुने भयो है त, आधा नमा परिणत हुने भयो। अब यसको पुरा उच्चारण के भयो त भन्नु त? शब्दको अगाडि ग आयो भने के हुन्छ? ख हुन्छ। अब ओ र आउँदा ख्वा भयो हैन, ख्वामा मुनि नआएको छ तर लगतै र आएको भएर चाहिँ यो ल उच्चारण भयो। अब यसको पुरा उच्चारण ख्वाल्ली भयो, ख्वाल्ली है त। यसको उच्चारण के भयो त? ख्वाल्ली, आधा ख वा आधा ल अनि री ली हैन त, ख्वाल्ली। ख्वाल्ली भनेको रेखदेख, रेखदेख। ख्वाल्ली भनेको चाहिँ रेखदेख है त। ख्वाल्ली भनेको के रहेछ त? रेखदेख। अब त्यस्तै अर्को हेर्नुहोस् है त, फमा यो आयो फ्य, मुनि आएको छ न, न लगतै र आएको भएर यो अब ल उच्चारण हुने भयो, यो दुईटा चाहिँ ल उच्चारण हुने भयो होइन त। अब यसको उच्चारण फ्यल्ली, फ्य अनि आधा ल अनि ली, फ्यल्ली है त। फ्यल्ली भनेको सहज है त, सहज, सजिलो क्या, सहज भनेको।
अब त्यस्तै छ अर्को, गमा उ आयो गु शब्दको अगाडि ग आउँदा ख, मुनि आएको छ न, न न न लगतै र आएको भएर यसको उच्चारण ल हुन्छ। अब के भयो त? खुल्लो जा, खुल्लो जा, पछाडि जा आयो भने त ज नै हुन्छ नि त, अगाडि आउँदाखेरि मात्र छ उच्चारण हुन्छ ज होइन। अब यसको उच्चारण खुल्लो जा, खुल्लो जा है त। खुल्लो जा भनेको श्रमिक, खुल्लो जा भनेको श्रमिक, खुल्लो जा भनेको के रहेछ त? श्रमिक रहेछ। त्यस्तै गरी अर्को हेर्नुहोस्, समा आयो सी, मुनि आएको छ न, न लगतै र आयो भने ल उच्चारण हुन्छ भनेर पढ्यौँ। यसको उच्चारण के भयो त? अब सिल्लाङ, सिल्लाङ है त। सिल्लाङ भनेको बेहुला, बेहुला। सिल्लाङ भनेको के रहेछ त? बेहुला रहेछ। र तपाईँहरूले बुझ्नुभयो नि होइन, फाच्चीमा नआए लगतै र आयो भने ल उच्चारण हुन्छ है त। अब यसको उच्चारण के भयो त? ख्वाल्ली, ख्वाल्ली भनेको रेखदेख, फ्याल्ली, फ्याल्ली भनेको सहज है त। खुल्लो जा, खुल्लो जा भनेको श्रमिक र सिल्लाङ, सिल्लाङ भनेको बेहुला है त। त्यसै गरी अब हामी अर्को हेर्छौँ। ल अब यहाँ रहेको छ, हेर्नुहोस् मैले यहाँ सर लेखेको छु होइन, यो लेख्दा चाहिँ भिडियो अलिकति लामो हुने भएकोले मैले सर लेखेको छु। यहाँ अर्को नियम छ, यदि फाच्चिममा है, मुनि फाच्चिममा द थ ज छ स स ब फ ग क है त, यदि फाच्चिमा यिनीहरू यति आयो लगतै भवेलमा द होइन, यो द आयो भने चाहिँ त उच्चारण गरिन्छ है त। हामीले अगाडि अगाडि जानु त एकचोटि यो द थ ज छ स स यो फाच्चीमा आयो भने के उच्चारण गर्ने भनेको छौँ हामीले? त उच्चारण गर्ने भनेको छौँ कि छैन? यति मात्र आयो भने, यति मात्र आउँदा त, यो त उच्चारण गर्ने भनेको छौँ नि। अब यो ब र फ आयो भने के उच्चारण गर्ने भनेको छौँ? यो आधा प उच्चारण गर्ने भनेको छौँ कि छैन? यो ब र फ आयो भने। अनि यो ग र क आयो भने चाहिँ हामीले के उच्चारण गर्ने भनेको छौँ? फाच्चीमा आयो भने यो हो नि त हाम्रो नियम, यति पढेको छौँ नि त होइन। यति आयो भने यो द थ ज छ स स आयो भने त, अनि ब र फ आयो भने प, आधा प, र ग र क आयो भने क, हामीले आधा क उच्चारण गरिन्छ भनेर सिकेको छौँ। अब यति चाहिँ फाच्चीमा आए लगतै होइन त, यो आए लगतै भवेलमा द आयो भने होइन, अब वाक्य यसरी लामो हुँदाखेरि चाहिँ यो आए लगतै यति मात्रै आयो भने त प ख भइगयो, यो आए लगतै द आयो भने चाहिँ त उच्चारण हुन्छ अरे। अब जस्तो एक्जाम्पलको रूपमा म हेर्नुहोस् है त, यो भनेको दमा आयो दा, थाहा हो होइन, अनि मुनि यो द आयो। अब यति मात्र उच्चारण गर्दा तपाईँहरू कसरी गर्नुहुन्छ त? थात भयो नि त यसको उच्चारण, यसको उच्चारण के भयो? थात भयो आज त होइन। थात भनेको बन्द होइन त, बन्द, थात भनेको बन्द। हामीले यसरी पढेको छौँ नि त, थात भनेको के हो? बन्द। अब त्यस्तै अर्को यहाँ हेर्नुहोस्, ल यसलाई उच्चारण गर्दा के हुन्छ त? ओत हो नि त, यो त यो स आएको छ नि त, मुनि आएपछि ओत भयो, यो के भयो त? ओत, ओत यसरी उच्चारण गरिन्छ नि त, हाम्रो नियम यही छ नि त। तर यो आए यति मात्रै आउँदा ओत भयो, यो आए लगतै द आयो भने, यसरी द आयो भने चाहिँ त उच्चारण गरिन्छ है त। यो यति मात्रै आउँदा चाहिँ ओत नै हुन्छ, यो थात नै हुन्छ। र यो लगतै चाहिँ भवेलमा है त, भवेलमा चाहिँ यो द आयो भने चाहिँ त उच्चारण हुन्छ। अब यहाँ कसरी भएको छ त हेर्नु है, यो फात्ता हो, यो फात्ता चाहिँ कसरी भयो भनेदेखि फामा मुनि त आएको छ होइन, लगतै यहाँ के आएको छ? दा आएको छ नि त। अब लगतै द आयो भने त उच्चारण हुन्छ। अब यसको उच्चारण के भयो त? मुनि त त भयो, यो त भयो, अनि यो पनि द नभएर त भयो होइन त, द आयो भने त उच्चारण गरिन्छ। अब यस्तो भयो, यसको उच्चारण पुरा के भयो त? फात्ता भयो है त, फात्ता, बुझ्नुभयो नि, फात्ता है त। यसको उच्चारण फात्ता भयो। फात्ता भनेको पाउनु, पाउनु है त। फात्ता भनेको के रहेछ त? पाउनु रहेछ। अब अर्को छ हेर्नुहोस्, कमा उ आयो, कु मुनि आएको छ, यो त आएको छ, थ हो तर मुनि आउँदा त उच्चारण हुन्छ। लगतै दा आएको छ, तर लगतै भवेलमा होइन, यो फाच्चीमा आएर लगतै द आयो भने त उच्चारण गर्छ। अब यो पनि त उच्चारण हुने भयो। अब यसको उच्चारण के हुने भयो त? कुत, यो त कुत भयो, आधा त भयो, यो द चाहिँ त भयो, कुत्ता है त। कुत्ता भनेको समाप्त हुनु, सकिनु भनेको है त। कुत्ता भनेको के रहेछ त? समाप्त हुनु। अब ग को शब्दको अगाडि ग आयो, ख हुन्छ, आयो, खा भयो, खात्था होइन त। मुनि यो त छ नि त, यो के हुन्छ? शब्दको मुनि आयो भने थ शब्दको मुनि आयो भने त उच्चारण हुन्छ। त लगतै चाहिँ तपाईँको द आएको छ भनेदेखि त नै उच्चारण हुन्छ। अब यसको उच्चारण के भयो त? खात्ता है त। खात्ता भनेको उस्तै हुनु, उस्तै हुनु है त। खात्ता भनेको के रहेछ त? उस्तै हुनु है त। अर्को छ कमा भएको मुनि आएको छ, यो ज आएको छ, मुनि आउँदाखेरि के उच्चारण हुन्छ? आधा त उच्चारण हुन्छ। कोत लगतै द आएको छ भएकोले गर्दा यो त उच्चारण हुन्छ। अब यसको उच्चारण के भयो त? कोत्ता है त। कोत्ता भनेको घुसाउनु, कोत्ता भनेको घुसाउनु है त। त्यस्तै गरी अर्को हेर्नुहोस् त, छमा आयो छा, मुनि आएको छ के? यो ज, ज आएपछि मुनि फाच्चीमा ज आयो भने त उच्चारण, आधा त उच्चारण हुन्छ। लगतै द आयो भने त उच्चारण हुन्छ। अब यसको उच्चारण के भयो त? छात्ता, छात्ता भनेको खोज्नु, खोज्नु है त। छात्ता भनेको के रहेछ त? खोज्नु। अर्को छ जमाई आयो जी होइन, शब्दको अगाडि ज आयो भने छ उच्चारण हुन्छ, त्यही भएर छी भयो। मुनि छ यो स छ, स मुनि आयो भने के उच्चारण हुन्छ? त उच्चारण हुन्छ। अब छित भयो, लगतै द आएकोले त नै हुन्छ। छित्ता, छित्ता भनेको निर्माण गर्नु, निर्माण गर्नु है त। छित्ता भनेको के रहेछ त? निर्माण गर्नु। अब इत्ता, इमा मुनि यो दुईटा स आएको छ तर त उच्चारण हुन्छ, लगतै द आएपछि त नै उच्चारण हुन्छ। इत्ता, इत्ता भनेको हुनु, हुनु। इत्ता भनेको के रहेछ त? हुनु रहेछ। त्यसै गरी उतातिर पनि छ हेर्नुहोस् होइन त। यो इमा मुनि के आएको छ? ब आएको छ। ब र फ मुनि आयो भने के उच्चारण गर्ने? प उच्चारण गर्ने है त। अब यसको उच्चारण के भयो? इप, लगतै के आएको छ? द आएको छ। अब यो दलाई चाहिँ के उच्चारण गर्ने? त उच्चारण गर्ने गर्दाखेरि यसको उच्चारण भनेको के रहेछ त? इप्ता होइन त। इमा मुनि के आएको छ? ब आएको छ, तर प उच्चारण हुन्छ नि त हाम्रो नियम अनुसार। लगतै द आयो भने त उच्चारण हुने भएकोले यसको उच्चारण के भयो त? इप, यो इप अनि ता, इप्ता हुने भयो नि त। यसको उच्चारण के हुने भयो? इप्ता हुने भयो। इप्ता भनेको पहिरन लगाउनु, लुगा लगाउनु है त। लुगा लगाउनु, लुगा लगाउनुलाई चाहिँ के भनिँदो रहेछ त? इप्ता भनिँदो रहेछ। त्यस्तै गरी अर्को छ छमा उ आयो छु, मुनि आएको छ ब, शब्दको मुनि फाच्चिममा ब आयो भने प उच्चारण गरिन्छ, फ, ब र फ आयो भने भनेर हामीले सिकिसकेका छौँ। त्यसैले यसको उच्चारण के भयो? छिप, छुप भयो होइन त। छुप, छुप, छुप अनि लगतै द आएकोले त उच्चारण हुन्छ। यसको पुरा उच्चारण के भयो? छुप्ता। छुप्ता भनेको जाडो हुनु। छुप्ता भनेको के रहेछ त? जाडो हुनु रहेछ। अर्को त्यस्तै छ, सीमा के आएको छ हाम्रो? यो फ आएको छ, तर ब र फ आयो भने हामीले प उच्चारण गरिन्छ। त्यही लगतै द आएपछि सिप्ता भयो है त। यसको उच्चारण के भयो त? सिप्ता। सिप्ता भनेको चाहिँ मन पराउनु, मन है त। के रहेछ त? मन पराउनु रहेछ। ल है त, तपाईँहरूले बुझ्नु पनि द थ ज छ स स र ब फ क क आएमा चाहिँ हाम्रो लगतै द आयो भने, यति लगतै यो लगतै द आयो भने चाहिँ यो द चाहिँ तमा उच्चारण हुन्छ है त। अब त्यस्तै गरेर हेर्नु, मुनि फाच्चीमा चाहिँ जे छ त्यही नै उच्चारण हुन्छ। अब जस्तो यो सीको मुनि फ आएर यो सिप नै भयो, अगाडिको हामीले नियम पढेको छौँ नि त, सिप आधा प, यो नै भयो। तर यो लगतै द आयो भने त्यो द चाहिँ तमा उच्चारण गरिन्छ भनेर अहिलेको नियममा हामीले पढ्यौँ। अब त्यस्तै यहाँ उच्चारण गर्नु है त। फात्ता, फात्ता भनेको पाउनु है त। फात्ता भनेको के रहेछ? पाउनु। कुत्ता, कुत्ता भनेको समाप्त हुनु, सकिनु भनेको। त्यस्तै गरी छ अर्को खात्ता, खात्ता भनेको उस्तै हुनु। त्यसै गरी कोत्ता, कोत्ता भनेको घुसाउनु। छात्ता, छात्ता भनेको खोज्नु। छित्ता, छित्ता भनेको निर्माण गर्नु, घरहरू बनाउनु भनेको छित्ता भनेको। इत्ता भनेको हुनु होइन त।
अनि इप्ता भनेको लुगा लगाउनु, पहिरन लगाउनु। अनि छुप्ता भनेको जाडो हुनु। अर्को छ सिप्ता, सिप्ता भनेको मन पराउनु है त। हजुरहरूले यो स्क्रिनसट गर्नु होला हैन, मैले राम्रोसँग बुझाएको छु, तपाईले बुझ्नु भएको होला। अब यो स्क्रिनसट गर्नु र अर्को नियममा हामी जान्छौँ। ल, र यहाँ अर्को एउटा नियम रहेको छ, यहाँ हेर्नु है, ग द ब स ज है त। तपाईलाई यो म सिकाउनु भन्दा अगाडि यहाँ हेर्नुहोस् है त, यो ग हो। अब यसमा एउटा ग थप्यो भने के हो, यो के भयो त? क भयो कि भएन? आधा क हो नि। अब यो द भयो, द, यसमा द एउटा थप्दियो भने के भयो? यो के भयो? त भयो नि त। अब यो ब, यो हेर्नुहोस्, यो के हो? ब, बमा एउटा ब थप्दियो भने के भयो? प भयो है त। अब यहाँ हेर्नुहोस् स भयो हैन, समा एउटा स थप्दियो भने के भयो? मोटो स भयो है त। अब त्यसै गरी अर्को हेर्नुहोस् ज भयो, यो के भयो? ज, जमा एउटा ज थप्दियो भने के भयो? च भयो, च भयो कि भएन? यहाँ हेर्नु त, क त प स च हो, यही कुरा सिक्ने हो। अब हो फाच्चीमा आए, फाच्चीमा यो क आयो नि त, ग हो, ग आयो लगत्तै एउटै अनुहार क्या, एउटै अनुहार क्रमशः, एउटै अनुहार क्रमशः आयो भने है, क्रमशः भएर आउँदा एउटै अनुहार, एउटै अनुहार, अनुहार पनि लेख्नुहोस्, एउटै अनुहार है त, क्रमशः। अब यो के छ? एउटै अनुहार, एउटै अनुहार भएर आयो भने चाहिँ कसरी उच्चारण गर्ने भनेर म यहाँ तपाईँहरूलाई सिकाउँदैछु होइन। अब तपाईँहरूले एक्जाम्पलको लागि यति मात्र आयो भने के पढ्नुहुन्छ भन्नु त? यति मात्र आयो भने तपाईँहरूले हाक पढ्नुहुन्छ नि त, किनभने फाच्चीमा ग क र ख आयो भने हामीले आधा क नै उच्चारण गर्ने भनेर सिकेको छौँ नि त, त्यही भएर यो हाक भयो। अब हाक त भयो, एउटै अनुहारको आएको छ भनेपछि माथिको ग पनि क नै उच्चारण हुन्छ है त। माथिको ग पनि के उच्चारण हुँदो रहेछ? क नै उच्चारण हुन्छ, एउटै अनुहारको आयो भने। अब यो ग डबल आयो भने के हुन्छ? क उच्चारण हुन्छ। यो the double आयो भने त, एउटै अनुहारको आउँदा ग क आयो भने ग क, त्यस्तै the the आयो भने के उच्चारण हुन्छ? त। त्यस्तै ब ब आयो भने प हुन्छ हैन, स स आयो भने मोटो स हुन्छ र ज ज आयो भने छ हुन्छ है त। ल, र यहाँ त्यसरी नै भएको छ, हाक के हो है त, हाक के भएको यसरी है त। अब यहाँ के भयो? हाक आधा क अनि यो पनि क भएकोले के हो भयो? हाक के भयो है त। यसरी हाक के भएको हो है त। एउटै अनुहार आएको छ भनेदेखि चाहिँ हामीले यसरी मुनि जे उच्चारण गर्यो माथिकोलाई पनि त्यही उच्चारण गर्नु पर्दछ। त्यही भएर यो हाक्य हो। हाक्य भनेको विद्यालय, विद्यालय। हाक्य भनेको के रहेछ त? विद्यालय रहेछ। अर्को छ हेर्नु त मुत्ता। मुत्ता भनेको के हो है त? यो ममा उ आयो, मुनि त आयो, द आयो, लगत्तै द आएको छ है त। लगत्तै द आएको छ भनेदेखि यो के भयो त? हाम्रो त भयो नि त। अब यसको उच्चारण मुत्ता, मुत्ता भयो है त। मुत्ता भनेको सोध्नु है त। मुत्ता भनेको सोध्नु है त। मुत्ता भनेको के रहेछ त? सोध्नु। अर्को छ हेर्नुहोस्, अब सीमा ग आयो, लगत्तै गु आएको छ भनेपछि यो के उच्चारण भयो त? सिक्कु है त। के उच्चारण भयो त? सिक्कु। सिक्कु भनेको सदस्य, नयाँ सदस्य, नयाँ सदस्य है त, सदस्य, नयाँ सदस्य भयो है त। अब त्यस्तै गरी अर्को छ हेर्नु त खुक्का। गमा उ आयो गु, मुनि आएको छ क, लगतै क हैन। अब यो के भयो त? खुक्का भयो। खुक्का, खुक्का, खुक्का भनेको राष्ट्रिय। खुक्का भनेको के हो त? राष्ट्रिय। खुक्का भनेको राष्ट्रिय है त। खुक्का भनेको के रहेछ त? राष्ट्रिय रहेछ। अब यसमा अर्को आयो, थमा उ आयो थु, मुनि आएको छ त, लगतै आएको छ दा। अब यो दुईटा आयो भने के हुन्छ त? त नै हुन्छ। थुत्ता एउटै अनुहारको आयो भने चाहिँ मुनि जे आएको छ फाच्चीमा उच्चारण गरिदिन्छ, त्यही नै माथिको पनि उच्चारण हुन्छ भनेर तपाईँहरूले बुझ्नुहोस् है त। अब यसको उच्चारण के भयो त? थुत्ता, थुत्ता है त। यसको उच्चारण के भयो त? थुत्ता। थुत्ता भनेको सुन्नु, सुन्नु है त। थुत्ता भनेको के रहेछ त? सुन्नु रहेछ। त्यस्तै गरी अर्को छ, अर्को नामा मुनि ज आएको छ तर के उच्चारण हुन्छ? त उच्चारण हुन्छ। नाच्चाम है त, नाच्चाममा आएको छ। अब यो मात्र पढ्दाखेरि हामीले के पढ्छौँ त भन्नु त? यो मुनि ज आयो भने त त उच्चारण गरिन्छ नि त हाम्रो नियम अनुसार। फाच्चीमा ज आयो भने के उच्चारण गर्नुहुन्छ त? अब यसको उच्चारण के भयो? नात भयो त, नात, नात है त। यसको उच्चारण के भयो? नात भयो। लगत्तै दुईटा अनुहार एउटै आएको भएर नात, नात त नात भयो। अब यो चाहिँ च भयो होइन त, दुईटा एउटा मिल्यो नि त, यो ज र यो ज मिल्यो भने त च हुन्छ नि त हो। अब यसको उच्चारण के भयो त? नात चाम है त, नात चाम के भयो त यसको उच्चारण? नात चाम भयो। नात चाम भनेको दिउँसोको सुताइलाई नात चाम भनिन्छ है त। दिउँसोको सुताइलाई चाहिँ नात चाम भनिन्छ है त। र मैले तपाईहरुलाई नियमहरू के कति परिवर्तन हुन्छ त्यो लगभगमा सबै सिकाइसकेको छु है। कति अब तपाईहरुलाई राम्रोसँग प्र्याक्टिस गर्नुभयो भने आइहाल्छ। यहाँ सरसर हेर्नु त, हाक्यो, हाक्यो भनेको विद्यालय, मुत्ता, मुत्ता भनेको सोध्नु है त। मुत्ता भनेको के रहेछ त? सोध्नु रहेछ हैन। सिक्कु, सिक्कु भनेको नयाँ सदस्य, खुक्का, खुक्का, खुक्का भनेको राष्ट्रिय, थुत्ता, थुत्ता भनेको सुन्नु, नात चाम, नात आधा त अनि चाम, नात चाम भनेको दिउँसोको सुताइ है त। यो ग द ब स च हैन त, क त प स च यसरी आयो भने एउटै अनुहार भएको आउँदाखेरि चाहिँ हामीले त उच्चारण गरिँदो रहेछ हैन भनेर तपाईहरुले बुझ्नु होला है। र मैले अब लगभगमा नियम चेन्ज हुने तपाईहरुलाई सिकाइसकेको छु हैन। तपाईहरुले कस्तो तयारी गरिराख्नु भएको छ, यदि तपाईहरु सुरु हुनुहुन्छ भनेदेखि मेरो अगाडिदेखिको भिडियो हेर्नु होला र कोरियन भाषाको तयारी राम्रोसँग गर्नु होला है। यसपालि 2025 को एक्जाममा तपाईहरु जसरी पनि पास हुनु पर्दछ हैन। यति मेहनत गरेर सिकाइरहेको छु, तपाईहरु पनि मेहनत गर्नुहोस्, अवश्य पनि पास हुइन्छ भन्दै म यो डे 10 भाग 10 भिडियोबाट म यहाँबाट बिदा माग्न चाहन्छु हैन। तपाईहरु जहाँ हुनुहुन्छ जस्तो अवस्थामा हुनुहुन्छ स्वस्थ रहनुहोस् हैन। यदि तपाईहरुले यो भिडियोलाई अहिलेसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन, लाइक कमेन्ट केही पनि गर्नुभएको छैन भने प्लिज यो च्यानललाई चाहिँ सब्स्क्राइब गरेर जोडिनु होला, ताकि आगामी दिनहरूमा पनि तपाईहरुले भिडियोहरू हेर्न पाउनुहुनेछ। सब्स्क्राइब गरेर बेल आइकनलाई पनि क्लिक गर्नुहोला। त्यो बेल आइकनलाई क्लिक गर्नुभयो भने मैले जब भिडियो हाल्छु तपाईहरुको नोटिफिकेसनमा चाहिँ तपाईहरुको आउने भएकोले तपाईहरुलाई चाँडै थाहा हुन्छ। त्यसैले तपाईहरुले प्लिज सब्स्क्राइब गरिदिनु होला भन्दै म आजको यो भिडियोबाट बिदा लिन चाहन्छु। नमस्ते।